ट्राफिक महाशाखामा नेतृत्व परिवर्तन हुने बित्तिकै ट्राफिक अभियानहरू घोषणा गर्ने होडबाजी नै छ। हो, अहिलेसम्म ट्राफिक महाशाखाले अभियानहरू सञ्चालन गरेको सूची हेर्ने हो भने निकै लामो छ। तर ती अभियानहरू न त जनस्तरसम्म पुगेका छन् न सवारी चालकसम्म नै पुगेका छन्। सुरुमा यो हेर्नुहोस्, 3 दर्जनभन्दा बढी अभियानहरूको सूची।
Down where you're going so you can try to find.
यी दृश्य र ट्राफिक अभियानहरू ट्राफिक महाशाखाको नेतृत्व सम्हाल्न पुग्ने बित्तिकै चर्चामा आउन गरिएका घोषणाहरूको सूची हो। एक दुई दिन अनि एक सातासम्म त अभियान चलाउन ट्राफिक प्रहरीका माथिल्लो पदाधिकारी पनि सडकमै देखिन्छन्, तर त्यो अभियान लामो समय टिक्दैन। अनेक बहानामा अभियान चल्न नसकेको गुनासो ट्राफिक प्रहरी गर्छन् अनि अभियान नै अर्को सुरुवात गरिन्छ, त्यो पनि आफै हराएर जान्छ। पर्याप्त तयारी बिना नयाँ नयाँ अभियान घोषणा गर्ने क्रम भने रोकिएको छैन।
नयाँ अभियानहरूमा अहिले हामीले अब देख्नुहुन्छ अल्पकालीन रूपमा अस्थायी रूपमा जुन पार्किङ अहिले जानु भने देखिन्न भेटिन्न, तिनीहरूलाई हामीले जस्तै अहिले हेर्नु भने बोर्डै बोर्ड महानगर हाम्रो समन्वयमा अहिले गाडी रहेको छ।
घोषणा गरिएका अभियानहरूले सर्वसाधारणको मन जित्न सकेका छैनन्। पैदल यात्रुदेखि सवारी साधनसम्म अभियानले व्यवस्थित गर्न सकेको छैन। अभियानहरू जनस्तरसम्म पुग्ने भन्दा पनि चर्चा र राजस्व उठाउनतर्फ मात्र ट्राफिकको ध्यान गएको सर्वसाधारणको गुनासो छ।
पैसा कमाउने चाहिँ व्यवहार अलिकति बढी भएको जस्तो देखिन्छ।
सवारी चालक र पैदल यात्रुले पालना गर्ने नियम होस् वा ट्राफिक प्रहरीले गर्ने व्यवहार सन्तोषजनक छैन। प्रहरीले सडकको अवस्था, पार्किङको व्यवस्थापन, छाडा चौपाया र सचेतनामूलक कार्यक्रमबारे अध्ययनै नगरी नयाँ नयाँ कार्यक्रम ल्याइरहेको छ। क्षणिक चर्चामा आउन गरिने घोषणाले दीर्घकालीन रूपमा ट्राफिक व्यवस्थापन हुन सकेको छैन। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।